नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज 87 मा हुनुहुन्छ। म सरोज कोइराला। प्रारम्भमा मूल खबर। संविधान कार्यान्वयनमा देखिएका समस्या फुकाउन संशोधन गर्ने प्रधानमन्त्री ओलीको भनाई। जनस्तर उकास्ने गरी सरकारले काम गरिरहेको दावी।
समृद्धि हासिल गर्न सङ्कल्पित रहेको नेपाल,
चैत 24 गते काठमाडौँमा जनप्रदर्शन गर्ने समाजवादी मोर्चाको निर्णय, अन्य दलहरूलाई पनि मोर्चामा सहभागी हुन आह्वान।
विरोध प्रदर्शन सहितको अनि चाहिँ काठमाडौँमा सभा गरौँ भन्नेमा हामी पुगेका छ।
अर्थतन्त्र उत्पादनभन्दा व्यापारमुखी बन्दै गएको देउवाको भनाई। उद्यमशीलता मार्फत आत्मनिर्भरता र रोजगारी सिर्जना गर्नुपर्नेमा जोड। केबलकार निर्माणलाई लिएर प्रमुख धार्मिक स्थल पाथीभरा अशान्त, वार्ताबाट विवादको समाधान खोज्न माग।
विवादको सबै पक्षलाई राखेर समाधान निकाल्नुपर्छ, त्यो नै उपयुक्त हुन्छ।
बल्खु तरकारी बजारमा विषादी परीक्षण, अधिकांश तरकारी खान योग्य भेटिएको खाद्य विभागको भनाई।
राज्यले तोकेको मापदण्डभन्दा बढी भने चाहिँ हामी त्यसलाई होल्ड गर्छौँ।
र एन्फा महिला लिगको उपाधि एपीएफलाई नेपाल पुलिस 4-0 गोल अन्तरले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री केपी ओलीको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी ओलीले संविधान कार्यान्वयनको सन्दर्भमा आइरहेका समस्या समाधानका लागि संविधान संशोधन हुने बताएका छन्। सिंहदरबारमा शहीद दिवसका अवसरमा आयोजित कार्यक्रममा उनले संविधान कार्यान्वयनमा आएका जटिलतालाई फुकाउन संविधान संशोधन हुने बताएका हुन्। प्रधानमन्त्री ओलीले अब लोकतान्त्रिक प्रणालीमा देश आइसकेको भन्दै नेपाल र सुखी नेपालीहरू भएको नेपालको गन्तव्यतर्फ लैजान सरकारले काम गरिरहेको दावी गरे।
सुशासनयुक्त नेपाल, भ्रष्टाचार मुक्त नेपाल, समृद्धितर्फ अगाडि बढेको, विकासको बाटोमा अगाडि बढेर समृद्धि हासिल गर्न सङ्कल्पित रहेको नेपाल र सुखी नेपालीहरू भएको नेपालको गन्तव्यतर्फ हामी अगाडि बढिरहेका छौँ।
प्रधानमन्त्री ओलीले देशमा कानुनी राज्य स्थापनाका लागि सरकारले काम गरिरहेको जिकिर गरे। लोकतन्त्रका नाममा अराजकता फैलाउने, जनतालाई विभाजित गर्ने, साम्प्रदायिक विद्वेष फैलाउने, देशलाई एकताबद्ध हुन नदिने कुराहरू स्वीकार्य नभएको उनको भनाइ थियो। गृहमन्त्री रमेश लेखकले संविधानको रक्षा, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण आजको राष्ट्रिय एजेन्डा रहेको बताए।
हाम्रो देशको राजनीतिक, सामाजिक तथा आर्थिक रूपान्तरणमा शहीदहरूको योगदान अमूल्य छ। लोकतान्त्रिक अधिकार प्राप्त गर्ने यात्रामा हामीले धेरै कठिन मोडहरू पार गरेका छौँ।
गृहमन्त्री लेखकले शहीदहरूले देखाएको बाटोमा अघि बढ्दै सुशासन, स्थायित्व र समृद्धिको मार्गलाई सुदृढ गर्दै जानु सबैको कर्तव्य भएको बताए। नागरिकको सुरक्षाको प्रत्याभूति गर्न, मुलुकमा शान्ति, स्थिरता र विधिको शासन स्थापना गर्न निरन्तर क्रियाशील रहेको उनको जिकिर छ। समाजवादी मोर्चाले चैत 24 गते काठमाडौँमा जनप्रदर्शन गर्ने भएको छ। बुधबार नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा बसेको समाजवादी मोर्चाको केन्द्रीय संयोजन समितिको 10औं बैठकले चैत पहिलो साता मधेसमा जनप्रदर्शन सहित कार्यक्रम गर्ने निर्णय पनि गरेको छ। त्यस्तै मोर्चाले समाजवादी मोर्चामा मोहन विक्रम सिंहको पार्टी र अन्य पार्टीहरूलाई भित्र्याउन छलफल अघि बढेको निर्णय पनि गरेको छ। बैठकले नेत्र विक्रम चन्द नेतृत्वको नेकपा, डाक्टर चन्द्रकान्त राउत नेतृत्वको जनमत पार्टी र रेशम चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टीसँग सरकारले गरेको सहमति कार्यान्वयन गर्न दबाब दिने निर्णय गरेको छ।
हामीसँग भएको तीन बुँदे सहमति, त्यसपछि गएर चाहिँ तपाईँको यो सीके राउतजीसँग भएको तीन बुँदे सहमति, उता चौधरीजीसँग भएको सहमति लगायत यी सबै सहमतिहरूलाई कार्यान्वयन गर्नको निम्ति यो मुद्दालाई पनि चाहिँ तपाईँको सहभागी गराएर काठमाडौँमा देशमा अहिले देखिएका सबै समस्याहरू जो छन् यो समस्याका विरुद्धमा एउटा ठुलो चाहिँ तपाईँको जनप्रदर्शन गरौँ, जनप्रदर्शन सहितको विरोध प्रदर्शन सहितको अनि चाहिँ काठमाडौँमा सभा गरौँ भन्नेमा हामी पुगेको छ। त्यो चैत 24 गते जो ऐतिहासिक दिन छ, त्यो ऐतिहासिक दिनमा काठमाडौँमा भव्य र शानदार रूपमा सम्पन्न गरौँ भन्नेमा पुगेको छ।
बैठकले वर्तमान सरकार गणतन्त्र विरोधी देखिएको निष्कर्ष पनि निकालेको छ। बैठकले समाजवादी मोर्चालाई सुदृढ बनाउने, मध्य प्रदेशमा मोर्चामा सहभागी चारवटै राजनीतिक दलहरूलाई समाजवादी मोर्चा पुनर्गठन गर्न जिम्मा दिने निर्णय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसद अधिवेशनमा रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर सांसद पदबाट निलम्बनको विरोध गर्ने निर्णय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठकले प्रतिनिधि सभा नियमावलीको विपरीत राजनीतिक प्रतिशोधका आधारमा लामिछानेलाई सम्पत्ति शुद्धिकरणको समेत मुद्दा हालेर सांसद पद निलम्बन गरेको ठहर गर्दै संसदमा विरोध जनाउने निर्णय गरेको हो। सभापतिमाथि साधिएको राजनीतिक प्रतिशोध, सहकारी र अर्थतन्त्र, असन्तुलित परराष्ट्र नीति र सत्ता समीकरणको सात बुँदाको समेत विरोध गर्ने निर्णय रासोपाले गरेको हो।
समसामयिक विषयमा पार्टी सभापतिमाथि गरेको राजनीतिक प्रतिशोधको विषय उठान गर्ने, सहकारीका मुद्दा, अर्थतन्त्रका विषय, असन्तुलित परराष्ट्र नीति विषय र सरकारले गरेका सात बुँदे, त्यो सात बुँदा बनाएर जुन सरकारले एउटा लोकतन्त्रमा संसारमा काहीँ नभएको जुन अभ्यासमा एउटा सरकार गठन गरेको थियो, त्यो सात बुँदाको पनि विरोध गर्ने निर्णय गरेको छ।
बैठकले संसदको हिउँदे अधिवेशनमा जाँदा सरकारले सदनलाई छलेर अध्यादेश ल्याउने काम गरेको भन्दै अध्यादेशको अस्वीकारको प्रस्ताव गर्ने निर्णय पनि गरेको छ। त्यस्तै सरकारले ल्याएको नयाँ धितोपत्र बोर्डको अवधारणाको सैद्धान्तिक विमति नभएको तर नेप्सेलाई नै पुनर्संरचना गर्नेमा व्यक्ति विशेष र स्वार्थ समूहका लागि नयाँ स्टक एक्सचेन्ज ल्याउने निर्णयको विरोध गर्ने पनि रासोपाले जनाएको छ। ताप्लेजुङको पाथीभरामा जुन केबल कार राख्ने विषयमा स्थानीय प्रशासन र स्थानीयवासी बीचको झगडाको भत्सना गर्दै राज्यबाट भएको ज्यादतीमा पनि पार्टीले आपत्ति जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठको संयोजकत्वमा बैठक बसेको थियो। पार्टीका सभापति तथा संसदीय दलका नेता रवि लामिछानेलाई सहकारी ठगी तथा सम्पत्ति शुद्धिकरणको मुद्दा लागेसँगै सांसद पदबाट निलम्बन भएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पुराना राजनीतिक दलहरूसँग एकता र सहकार्य गर्ने सम्भावना नरहेको बताएका छन्। आज नेपाल समाजवादी विद्यार्थी युनियनको दोस्रो राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उनले पुराना राजनीतिक दलहरू सुध्रिने अवस्थामा नरहेकाले वैकल्पिक नयाँ शक्तिहरूसँग सहकार्य गरेर मुलुकलाई विकल्प दिनुपर्ने बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेता भट्टराईले वर्तमान व्यवस्था र संविधानको रक्षाका लागि विगतमा पटक पटक अन्य दलहरूसँग सहकार्य गरे पनि उपयोगी नभएको बताए।
हामी यो अभियानलाई छोडेर नयाँ शक्ति अभियानदेखि अहिलेसम्म हामी कतै गएका छैनौँ, जानेवाला छैन, हामी अगाडि नै बढ्ने हो। तर उनीहरूसँग सहकार्य गरौँ भन्ने जुन हामीले प्रयत्न गऱ्यौँ त्यो चाहिँ प्रयोग चाहिँ उपयोगी भएन, सफल भएन। यसबाट पाठ सिकेर अब पुराना शक्तिहरू सुध्रने र तिनीहरूसँग सहकार्य गर्ने सम्भावना रहेन। त्यसैले अब वैकल्पिक नयाँ शक्तिहरूसँग सहकार्य गरेर नै देशलाई चाहिँ विकल्प दिनुपर्छ भन्ने हाम्रो चाहिँ पछिल्लो हाम्रो निष्कर्ष चाहिँ हो।
अध्यक्ष भट्टराईले बेपत्ता पारिएका परिवारलाई न्याय दिन माओवादी केन्द्रसँग सहकार्य गरिएको भए पनि पुष्पकमल दाहाल आफूलाई नै सिद्ध्याउने षड्यन्त्रमा लागेको आरोप लगाए। सहकार्य गरेर गल्ती नगरेको भए पनि बेइमानहरूबाट ठगिएको टिप्पणी उनको थियो। मधेसवादी र क्षेत्रीय दलहरू आन्दोलनबाट आएका हुनाले सहकार्य गरिएको भए पनि अब सहकार्यको कुनै सम्भावना नरहेको नेता भट्टराईले स्पष्ट पारे। अब युवाहरूले राजनीति गर्नुपर्ने उल्लेख गर्दै समयानुकूल राजनीति गर्न युवाहरूलाई आग्रह गरे। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले राष्ट्रपति भइसकेको व्यक्तिले दलीय राजनीतिमा सक्रिय हुने कुरा उचित नभएको बताएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेमा फर्किन लागेको चर्चाका बीच बुधबार बुटवलमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा उपमहासचिव गेवालीले मुलुकै अभिभावक भइसकेको मान्छे पार्टीको प्रत्यक्ष कार्यकारी भूमिकामा फर्किने कुरा उचित नहुने बताएका हुन्। उनले पूर्व राष्ट्रपति भण्डारी अध्यक्ष पदमा लड्ने गरी एमालेमा सक्रिय हुन लागेको भाष्य निर्माण गरिएको उल्लेख गर्दै त्यसमा कुनै सत्यता नरहेको पनि दावी गरे।
अहिले तत्कालै उहाँ सक्रिय राजनीतिमा, नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किनुहुन्छ अथवा केही साथीहरूले भने जस्तो बाहिर न्यारेटिभ निर्माण गरेको, अझ पार्टी अध्यक्षकै इच्छा विपरीत प्रतिस्पर्धा नै गर्ने गरी आउन खोज्दै हुनुहुन्छ भन्ने खालको कुरा चाहिँ त्यो सही होइन। उहाँको त्यो भनाइ पनि होइन। उहाँले बारम्बार भन्नुभएको छ, यदि देशले माग्यो भने म जुनसुकै भूमिकाका निम्ति प्रस्तुत हुन तयार छु। उहाँको भनाइ त्यस्तो छ। आफै अहिले त्यस सम्बन्धमा पार्टीले कुनै निर्णय गरेको छैन र त्यस सम्बन्धी कुनै छलफल हामीले ओपन पनि गरेका छैन।
एमालेको चाहना होइन।
उपमहासचिव गेवालीले पार्टीमा पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा फर्किने नफर्किने विषयमा कुनै छलफल र बहस नभएको पनि स्पष्ट पारे। उनले सत्य समाचारको रक्षा गर्न तथा मिथ्या सूचनाको बाढी रोक्नका लागि सामाजिक सञ्जाल नियमन विधेयक ल्याइएको पनि बताएका थिए। नेकपा एमालेका सांसद योगेश भट्टराईले ताप्लेजुङको पाथीभरामा केबल कार निर्माणबारे भइरहेको विवाद वार्ता मार्फत समाधान गर्नुपर्ने बताएका छन्। पाथीभरामा बन्ने केबल कार निर्माण विवादबारे पत्रकार सम्मेलन गर्दै उनले सबै पक्षलाई समेटेर वार्ता गर्न उपयुक्त हुने बताएका हुन्। अधिक बल प्रयोग हुनु गलत हुने भन्दै सांसद भट्टराईले झडपमा घाइते भएकालाई सरकारले निशुल्क उपचार गर्नुपर्ने माग राखेका छन्।
प्रहरी निरीक्षक घाइते भएका छन् लगायत नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका जवानहरू साथै केबुल कार निर्माण गर्न उचित छैन भनेर आन्दोलनमा उत्रिनु भएका नागरिकहरू पनि घाइते हुनुभएको छ। म उहाँहरू सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै घाइतेहरूको प्रभावकारी उपचारको प्रबन्ध गर्न नेपाल सरकारसँग माग पनि गर्दछु।
सांसद भट्टराईले निर्माण पक्षले केबल कारमा 70 वर्षभन्दा माथि र 10 वर्ष मुनिकालाई निशुल्क सेवा दिनुका साथै प्रभावित क्षेत्रका बासिन्दालाई सेयर दिनुपर्ने माग राखेका छन्। प्रभावित क्षेत्रलाई सुलभ सेयर र केबल कार सेवामा ताप्लेजुङ बासिन्दालाई 50% सहुलियत दिनुपर्ने समेत उनको भनाइ छ। केबल कारमा नेपाली पुँजी लगानी भएकाले सबैले यस आयोजनाबारे बुझ्नुपर्ने, सम्मान गर्नुपर्ने उनको भनाइ छ। लिम्बू भाषामा मुकुमलुङ भनिने ताप्लेजुङको पाथीभरा क्षेत्रमा केबल कार निर्माण प्रक्रिया सुरु भएपछि त्यहाँका स्थानीय दुई ध्रुवमा विभाजित भएका छन्। हिन्दू र बौद्ध धर्मावलम्बीहरूको महत्त्वपूर्ण धार्मिक स्थलका रूपमा परिचित पाथीभरा देवीको दर्शन गर्न छिमेकी मुलुक भारतबाट समेत ठूलो सङ्ख्यामा भक्तजन आउने गरेका छन्। शनिबार प्रहरी र केबल कार निर्माणको विरोध गरिरहेका आन्दोलनकारी बीच झडपले पाथीभरा क्षेत्र अशान्त बनेको छ। केबल कार निर्माण प्रक्रिया खारेजीको माग गर्दै विभिन्न 5 समूहले चरणबद्ध आन्दोलनमै घोषणा गरेका छन्। पाथीभरा क्षेत्रमा बन्न लागेको केबल कारलाई लिएर राजनीतिक दलहरू पनि दुई ध्रुवमा विभाजित भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पाथीभरा क्षेत्रमा सरकारले बल प्रयोग गरेर जबरजस्ती गर्न खोज्नु ठिक नभएको प्रतिक्रिया दिएको छ। त्यहाँ विकसित विवाद शान्तिपूर्ण रूपमा समाधान गर्नुपर्ने पार्टीका प्रवक्ता सगुन सुन्दर लावतीले बताएका छन्।
निर्माण गर्ने कम्पनीको पनि एउटा होइन, उसले मैले अनुमति प्राप्त गरेँ सरकारबाट, मैले निर्माण गर्नु पाउनुपर्छ भन्ने होला। अब त्यसमा सरकारले सम्पूर्ण प्रक्रिया त पुऱ्याएरै दिएको होला भन्ने मलाई लागेको छ, जबकि हालाकि मैले त्यसको दस्तावेज हेरेको छुइनँ। तर मूल कुरा के भने अहिले विवाद उत्पन्न भयो होइन, विवाद उत्पन्न भयो। अब विवादलाई यसरी अझै बढाएर होइन आगोमा घिउ हाल्ने कि सरकारले यसलाई सही रूपमा सम्बोधन गर्ने भन्ने सरकारको जिम्मेवारी हो। अब यो एकदम दुःखद घटना भयो। अनि अब यसमा अब सरकारले सबै पक्षलाई राखेर, विवादको सबै पक्षलाई राखेर समाधान निकाल्नुपर्छ, त्यो नै उपयुक्त हुन्छ।
पाथीभरामा चन्द्र ढकाल नेतृत्वको आइएमई समूहले केबल कार निर्माण प्रक्रिया थालेसँगै मुन्धुम संस्कृतिमाथि अतिक्रमण गर्न खोजिएको भन्दै आन्दोलन चर्किएको हो। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठक गणपूरक संख्या नपुगेपछि स्थगित भएको छ। बुधबार बिहान 11:30 बजेका लागि बोलाइएको बैठकमा सांसदहरूको गणपूरक संख्या नपुगेपछि स्थगित गरिएको हो। 14 जना सांसद आवश्यक भए पनि 12 जना मात्रै बैठकमा उपस्थित भएपछि बैठक नियमित कार्यसूचीमा प्रवेश गर्न नसकेको हो।
त्यो राप्रपाको त दुईजना छौँ, दुई नै जना आएका थिए। अब रविजीको पार्टी घन्टी पार्टीको पनि एकजना पनि दुईजना थिए, कुनै पनि आउनु भएन। त्यस कारण चाहिँ कोरम नपुगेर पछि आउँछ भन्दैमा चाहिँ पछि साइन गरिदिन्छु त भन्नुभएको थियो।
कोरमै नपुगेपछि मिटिङ स्थगित गर्नु मैले पर्यो।
खास गरिकन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग सम्बन्धित भएका दुईवटा ठुला जलविद्युत परियोजनाहरू मुगु कर्णाली र किमाथाङका अरुण दुईटा परियोजनाहरूलाई जसरी निजी क्षेत्रलाई दिने निर्णय गर्यो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले, त्यसबारेमा उजुर परेको छ हाम्रो समितिमा। त्यो उजुरका बारेमा मन्त्रालयको आधिकारिक धारणा माग गरेको र उहाँहरूलाई बोलाइएको थियो।
बैठकमा दुई ठूला जलविद्युत परियोजनाहरू मुगु कर्णाली र किमाथाङका अरुण परियोजना निजी क्षेत्रलाई दिने निर्णयका विरुद्ध परेको उजुरीका विषयमा मन्त्रालयको धारणा माग गर्नका लागि मन्त्रीलाई बोलाइएको थियो। बैठकमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग समितिमा प्राप्त उजुरी वा ऊर्जा मन्त्री दीपक खड्का र राज्य मन्त्री पूर्णबहादुर तामाङसँग छलफल हुँदै थियो, तर सांसदहरूको कोरम नपुगेपछि ऊर्जा मन्त्री र राज्य मन्त्री फर्किएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रको शक्तिको रूपमा रहेको श्रम शक्ति नै रित्तिएर आउन सक्ने राष्ट्रिय सङ्कटबाट देशलाई जोगाउनका लागि गाउँमै आम्दानी र रोजगारीको व्यवस्था पहिलो आवश्यकता भएको बताएका छन्। बुधबार लमजुङको सोती पसल स्थित मङ्गला उच्च माविको हिरक जयन्ती समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले कृषिजन्य र नयाँ नयाँ उद्योग गाउँ गाउँमा खोल्ने प्रबन्ध गरी नेपालको वास्तविकतामा आधारित औद्योगिक क्रान्तिको सुरुवात गर्नुपर्ने बताएका हुन्। उनले कृषि क्रान्तिका लागि शिक्षालाई उद्यमशीलतासँग जोड्नुपर्ने पनि स्पष्ट पारे।
यही माटोमा कृषि क्रान्ति गरी कृषि पेसालाई थोरै मेहनत र श्रमबाट बढीभन्दा बढी आम्दानी दिने सुखी पेसामा रूपान्तरण गर्नु छ र त्यसरी रूपान्तरण गरिसकेपछि कृषिजन्य उद्योग र नयाँ नयाँ उद्योग धन्दा गाउँ गाउँमा खोल्ने प्रबन्ध गरी नेपालको वास्तविकतामा आधारित औद्योगिक क्रान्ति यहाँ गर्नुपर्नेछ।
राष्ट्रपति पौडेलले देश विकासका लागि कृषिलाई आधुनिकीकरण, व्यवसायीकरण र औद्योगिकीकरण गर्ने खालको शिक्षा नै अहिलेको आवश्यकता भएको बताए। उनले विदेश नगइकन मातृभूमिको माटोमा कृषिकर्म, उद्यम र व्यवसाय गरी आर्थिक उपार्जनतिर लाग्न सबैलाई आह्वान समेत गरे। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले सरकारले न्यायाधीश नियुक्ति समावेशी आधारमा गर्ने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री चौरासियाले संविधानले नै समावेशी अवधारणा स्वीकार गरेकाले न्यायाधीश नियुक्ति प्रक्रिया पनि समावेशिताका आधारमा अघि बढाउने प्रतिबद्धता जनाएका हुन्। उनले सुशासन, पारदर्शिता, कानुनी शासन र भ्रष्टाचार नियन्त्रणका लागि सरकारले योजनाबद्ध रूपमा काम गरिरहेको दावी समेत गरे।
सम्माननीय प्रधानमन्त्रीजीले न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकाको कुरा गर्नु भएको छ, यसको सन्तुलनको कुरा गर्नुभएको छ। यसलाई सरकारले अझ व्यवस्थित ढङ्गले सुशासनको कुरा, भ्रष्टाचार नियन्त्रणको कुरा, सेवाग्राहीलाई पेन्डिङ भएको फाइल अध्यादेश आएको छ, त्यसमा 7 दिनभित्र अगाडि बढाउने कुनै न कुनै निर्णय गर्नुपर्ने, अब मनपरी रोकेर राख्ने अनि बार्गेनिङ गर्न खोज्ने कार्यलाई निरुत्साहित गर्ने गरी त्यो कानुन आएको छ। अरू पनि कतिपय कुराहरू अध्यादेशमा आएको छ।
मन्त्री चौरसियाले युवा कानुन व्यवसायीहरूको पेसागत सुरक्षा र हकहितका लागि काम गर्न सरकार तयार रहेको पनि बताए। उनले मुलुकको अर्थतन्त्र सुधार र लगानी प्रवर्धनका लागि सरकारले अध्यादेश ल्याएको जिकिर समेत गरे। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एचपीभी खोप अभियानका लागि अभिनेत्री मनिषा कोइरालालाई सद्भावना दूत नियुक्त गरेको छ। सरकारले अभिनेत्री कोइरालालाई राष्ट्रिय खोप कार्यक्रम तथा एचपीभी खोप अभियानका लागि सद्भावना दूत नियुक्त गरेको हो। कार्यक्रममा अभिनेत्री कोइरालाले खोप अभियानमा सहभागी हुन पाउँदा खुसी लागेको बताइन्। उनले यसको महत्त्वबारे स्पष्ट पार्दै अभियानमा सहभागी हुन जानकारी दिइन्।
यङ एजमा नै हामीले गऱ्यौँ भने, एउटा प्रिभेन्टिभ मेजर जस्तो लिएर गऱ्यौँ भने धेरै जस्तो महिलाहरूमा नम्बर 1 डेथ चाहिँ नि क्यान्सरबाट हुने चाहिँ नि सर्भाइकल क्यान्सरले हुँदो रहेछ। त्यसलाई हामीले प्रिभेन्ट गर्न सक्यौँ भने, हामीले ज्यान बचाउन सक्यौँ भने यो धेरै नै ठुलो कुरा हुन्छ।
अभिनेत्री कोइराला यसपछि पनि 3 वर्षसम्म सञ्चालन हुने सबै खाले खोप अभियानहरूमा सद्भावना दूत रहने बताइएको छ। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नेपाललाई सबै खाले क्यान्सर मुक्त बनाउने अभियान प्रभावकारी बनाउने उद्देश्य अनुसार काम गरेको बताए।
बिरामी भएपछि उपचार उपलब्ध गराउनु सरकारको दायित्व हो, तर बिरामी बढेपछि सरकारले त्यो दायित्व पनि प्रभावकारी ढङ्गबाट निर्वाह गर्न सक्दैन। यसर्थ नेपालीलाई बिरामी हुन नदिन, रोगी हुन नदिन हामीले हरसम्भव प्रयास गर्न खोजिरहेका छौँ।
मन्त्री पौडेलले नेपालमा 10 वर्षदेखि 14 वर्ष उमेर समूहका 16 लाख किशोरीहरूलाई मन्त्रालयले खोप उपलब्ध गराउने बताए। खोप उपलब्ध गराउने केन्द्रका रूपमा विद्यालयहरूलाई राखेको र 6 कक्षादेखि 10 कक्षासम्मका छात्राहरूलाई यो खोप उपलब्ध गराइने उनले बताए। स्वास्थ्यमा उपचारात्मक क्षेत्रमा मात्र नभई निरोधात्मक क्षेत्रमा काम गर्न जरुरी रहेको मन्त्री पौडेलको भनाइ छ। सरकारले आउँदो माघ 22 गतेदेखि HPV खोप अभियान सुरु गर्दैछ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले well equipped mobile food lab van मार्फत बल्खु तरकारी बजारमा विषादी परीक्षण गरेको छ। विभागले दक्ष जनशक्ति मार्फत 9 प्रकारका तरकारी नमुना लिएर परीक्षण गर्दा परीक्षणमा 20% सम्म विषादी फेला परेको छ। परीक्षणका क्रममा अधिकांश तरकारी खानयोग्य भेटिएको विभागले जनाएको छ।
नेपाल सरकारले दिएको प्रतिबन्ध नलगाएको चिज पनि त्यो मापदण्डभित्र रह्यो भने ओके, त्यो बिक्री वितरण गर्नु भने पाउनुहुन्छ र राज्यले तोकेको मापदण्डभन्दा बढी भने चाहिँ हामी त्यसलाई होल्ड गर्छौँ, अथवा त्यो 35 र 45को रेन्ज आयो भने 45भन्दा माथि भयो भने चाहिँ फेरि हामी त्यसलाई फेरि नष्ट गर्छौँ। त्यो चाहिँ आजको हाम्रो यो छ। यो काम चाहिँ नियमित रूपमा जारी छ। मोबाइल भ्यानबाट हामीले स्थलगत रूपमा नमुना सङ्कलन गरेर तुरुन्तै रिपोर्ट हामी डिस्प्याच गर्छौँ।
विभागले परीक्षण गरिएको सबै तरकारी खान मिल्ने रहेको जनाएको छ। परीक्षणमा न्यूनतम 2% देखि अधिकतम 27% सम्म इन्जाइम इन्हिबिसन पाइएको छ। इन्जाइम इन्हिबिसन 35% भन्दा कम भएकालाई खानयोग्य मानिन्छ। 35 देखि 45% इन्जाइम इन्हिबिसन भएकोलाई क्वारेन्टिन होल्ड गरी पुनः परीक्षण गर्ने र 45% भन्दा बढी आए अस्वीकृत गरी नष्ट गरिने प्रावधान छ। मोबाइल फुड ल्याब भ्यानबाट विभागले उपत्यकाका सबै तरकारी बजारमा जीवनाशक विषादीको परीक्षण गर्दै आएको छ। बल्खु तरकारी बजारमा विभिन्न 20 जिल्ला काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रेपलाञ्चोक, नुवाकोट, रामेछाप, सर्लाही, धनुषा लगायतबाट आएका तरकारीहरूको नमुना सङ्कलन गरेर परीक्षण गरेको विभागले जनाएको छ। कृषि उत्पादन वृद्धिका लागि बिउको गुणस्तरीयता, शुद्धता र ठाउँ विशेष अनुसार बिउको जातको महत्त्वपूर्ण भूमिका हुने गर्दछ। सोही कुरालाई ध्यानमा राखेर पछिल्लो समय लुम्बिनी प्रदेशले बिउको गुणस्तरीयताका लागि बिउ बिजन ऐन र रैथाने बालीको संरक्षण ऐन ल्याएपछि किसान लाभान्वित हुने भएका छन्।
बिउ बिजन प्रयोगशाला खजुरा बाँकेले लुम्बिनी प्रदेशमा बिउको अवस्था कस्तो रहेको छ, कृषकहरूलाई स्वदेशी बिउमा कसरी आकर्षित गर्ने, साथै बिउको अनुगमन, प्रमाणीकरण, बिउको गुणस्तरीयताको अवस्था कस्तो छ भन्ने विषयमा नियमन र अनुगमन समेत गर्दै आएको छ। साथै रैथाने बिउको संरक्षणमा पनि पहल सुरु गरेको छ। पछिल्लो समय लुम्बिनी प्रदेश कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले बिउको गुणस्तरीयतालाई थप प्रभावकारी बनाउनलाई प्रदेशको बिउ बिजन ऐन जारी गर्ने तयारीमा रहेको बाली संरक्षण निर्देशक घनश्याम चौधरी बताउँछन्।
अहिले हालसालै आएको जुन सङ्घीय बिउ बिजन ऐन र नियमावलीमा चाहिँ नयाँ कुराहरू चाहिँ लिएर आयो, संशोधन भएर अथवा नयाँ जारी भयो, त्यसमा केही प्रोभिजनहरू हाम्रो प्रदेशकोसँग चाहिँ अलि त्यो मिसम्याच भएर अथवा बाझिएको भएको हुनाले लुम्बिनी प्रदेशमा हामी पुनः यो बिउ बिजन ऐन बनाएर चाहिँ लागू गर्नेतर्फ अग्रसर छौँ।
बिउ उत्पादनमा लुम्बिनी प्रदेश अग्र स्थानमा रहेको छ। बिउ उत्पादनको क्षेत्रलाई विस्तार गर्दै गुणस्तरीय बिउ उत्पादन र बजारीकरणमा ऐन महत्त्वपूर्ण भएको बिउ बिजन प्रयोगशाला खजुरा बाँकेका प्रमुख शालिग्राम गौतम बताउँछन्।
प्रदेशको बिउ बिजनको गुणस्तरको क्षेत्र अलि दह्रो बनाउने, किनभने देशको सबभन्दा बिउको सेक्टरमा लुम्बिनी प्रदेश राम्रो छ र त्यसलाई अझ दह्रो बनाउनलाई बिउ बिजन प्रयोगशाला खजुराले यो बिउ बिजन ऐन अहिले प्रस्तावित गरेका छौँ। विभिन्न व्यवसायहरूसँग छलफल राख्यौँ र समग्र बिउ बिजनको सेक्टरको सुधारको एउटा मियोको रूपमा ऐन स्थापित भएपछि त्यसले काम गर्न सजिलो हुन्छ। हाम्रा त्यहाँ प्रदेशका दिएका समिति, त्यसलाई दिएका काम, सबै निकायहरूको संलग्नता गराउन सक्यो भने समग्र बिउ सेक्टर अगाडि बढ्छ। हामी त्यसैको लागि लागि परेका छौँ।
कतिपय कृषकहरू जनचेतनाको अभावमा गुणस्तरीय बिउको पहुँचभन्दा बाहिर रहेका छन्। कृषि उत्पादकत्व वृद्धिका लागि गुणस्तरीय बिउ पहिलो खुड्किलो मानिन्छ। बिउ बिजन प्रयोगशालामा प्रमाणित भएपछि मात्र बिउ कृषकसम्म पुग्ने गर्छ। बजारमा पछिल्लो समय बाह्य बिउका कारण किसानहरू मर्कामा परेको बिउ उत्पादक कृषकको भनाइ छ।
बाह्य बिउहरू त्यसको कुनै मापदण्ड नभएको र त्यस्ता बिउहरू चाहिँ आइदिने र त्यसको नियमन नभइदिएको कारणले पनि हामीले गुणस्तर गर्ने बिउ कृषकहरूले चाहिँ मारमा पर्ने र बिक्री वितरण नहुने र हतोत्साहित हुने त्यो खालको परिस्थिति छ भने केही कुराहरू सरकारले बिउ सेक्टरमा स्पेसली बिउको लागि गर्ने केही कार्यक्रमहरू, बिउको लागि प्रोत्साहन अनुदानहरू, प्रतिफलमा आधारित अनुदानहरू त्यो खालको गर्ने। तर यो कार्यक्रम पनि छ यो बिउ गुणस्तर नियन्त्रण केन्द्र मार्फत, तर त्यो अलि जटिलता छ।
लुम्बिनी प्रदेशमा बिउको गुणस्तरीयता, बिउको प्रमाणीकरणका लागि दुईवटा बिउ बिजन प्रयोगशालाहरू रहेका छन्। बिउ बिजन प्रयोगशाला खजुरा बाँकेले लुम्बिनी प्रदेशका 6वटा जिल्ला हेर्ने गर्छ भने बिउ बिजन प्रयोगशाला भैरवाले 6वटा जिल्ला गरी लुम्बिनी प्रदेशका 12वटै जिल्लामा बिउको अनुगमन, निरीक्षण र बिउको प्रमाणीकरणका लागि बिउ बिजन प्रयोगशालाहरूले काम गर्दै आएका छन्। यसले गर्दा बिउको गुणस्तरीयतामा समेत थप प्रभावकारी हुने देखिन्छ। रैथाने बालीको संरक्षण, बिउको संरक्षण र बिउको प्रवर्धनका लागि सरकारवाला निकायहरू एकजुट भएका छन्। एबी न्युज खबरका लागि हुमहरी भट्टराई, नेपालगञ्ज, खजुरा, बाँके।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। संविधान कार्यान्वयनमा देखिएका समस्या फुकाउन संशोधन गर्ने प्रधानमन्त्री ओलीको भनाई, जनस्तर उकास्ने गरी सरकारले काम गरिरहेको दावी।
समृद्धि हासिल गर्न सङ्कल्पित रहेको नेपाल।
चैत 24 गते काठमाडौँमा जनप्रदर्शन गर्ने समाजवादी मोर्चाको निर्णय, अन्य दलहरूलाई पनि मोर्चामा सहभागी हुन आह्वान।
विरोध प्रदर्शन सहितको अनि चाहिँ काठमाडौँमा सभा गरौँ भन्नेमा हामी पुगेका छ।
अर्थतन्त्र उत्पादनभन्दा व्यापारमुखी बन्दै गएको देउवाको भनाई, उद्यमशीलता मार्फत आत्मनिर्भरता र रोजगारी सिर्जना गर्नुपर्नेमा जोड। केबल कार निर्माणलाई लिएर प्रमुख धार्मिक स्थल पाथिभरा अशान्त, वार्ताबाटै विवादको समाधान खोज्न माग।
विवादको सबै पक्षलाई राखेर समाधान निकाल्नुपर्छ, त्यो नै उपयुक्त हुन्छ।
बल्कु तरकारी बजारमा विषादी परीक्षण, अधिकांश तरकारी खान योग्य भेटिएको खाद्य विभागको भनाई।
राज्यले तोकेको मापदण्डभन्दा बढी भने चाहिँ हामी त्यसलाई होल्ड गर्छौँ।
र एन्फा महिला लिगको उपाधि एपीएफलाई नेपाल पुलिस 4-0 गोल अन्तरले पराजित। अब बाँकी खबर। प्रधानमन्त्री केपी ओलीले लैनचौर स्थित शहीद स्मारक र शहीद गेट पुगी शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। शहीद दिवसका अवसरमा आज प्रजातन्त्र र गणतन्त्रका लागि जीवन उत्सर्ग गर्ने शहीदको सम्मानमा उनीहरूको शालिगमा पुष्पहार अर्पण गरेका हुन्। सो क्रममा उपप्रधानमन्त्री लगायतले शहीदहरूप्रति श्रद्धाञ्जली प्रकट गरेका थिए। प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डमा स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा विविध कार्यक्रम गरी आज देशभर शहीद दिवस मनाइएको छ। विक्रम सम्वत 2007 पछि हरेक वर्ष माघ 16 गते विभिन्न कार्यक्रमसहित शहीद दिवस मनाउने गरिएको छ। प्रधानमन्त्री केपी ओलीले भ्रष्टाचार नियन्त्रणका लागि सरकारले काम गरिरहेको बताएका छन्। आजबाट काठमाडौँमा सुरु भएको प्रथम युवा कानुन व्यवसायी सम्मेलनको शुभारम्भ गर्दै उनले भ्रष्टाचार नियन्त्रण गर्न पर्ने भन्दै आफूले थाहा पाएसम्म भ्रष्टाचार हुन नदिने र भए नियन्त्रण गर्ने उल्लेख गरेका हुन्। प्रधानमन्त्री ओलीले भ्रष्टाचार नियन्त्रण गर्ने कुरा स्टन्टबाजी नभएको समेत स्पष्ट पारे।
भ्रष्टाचार नियन्त्रण गर्नै पर्दछ र अहिलेको वर्तमान सरकार जसको नेतृत्व मैले गरिरहेको छु, यस सरकारले म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, थाहा पाएसम्म जाने बुझेसम्म गर्न दिन्न है। फेरि अब कहाँ कहाँ भएको छ, कहाँ कहाँ भएको छ।
प्रधानमन्त्री ओलीले राजनीति सहित समाजका हरेक क्षेत्रमा सुधारको आवश्यकतामा जोड दिँदै कुनै स्टन्टबाजीबाट देश नचल्ने बताए। आफ्नो र श्रीमती राधिका शाक्यको नाममा स्विट्जरल्यान्डको ब्याङ्कमा 41 करोड डलर छ भन्ने भ्रमपूर्ण समाचार प्रचार गरिएको भन्दै उनले आपत्ति समेत जनाए। प्रधानमन्त्री ओलीले देश र जनताप्रति निष्ठा राखेर र इमान्दार भएर काम गर्ने प्रतिबद्धता पनि जनाए। कार्यक्रममा युवा कानुन व्यवसायी सर्वेक्षण प्रतिवेदन सार्वजनिक गरिएको थियो। पूर्वाधारविद अरुण कुमार सुवेदीले राष्ट्रिय निकुञ्ज लगायतका संरक्षित क्षेत्रमा पूर्वाधार विकासका संरचना निर्माण गर्न नपाइने सर्वोच्च अदालतबाट आएको आदेश संसदको क्षेत्राधिकारमाथिको अतिक्रमण भएको टिप्पणी गरेका छन्। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन लगायत संरक्षित क्षेत्रमा विकास निर्माणका आयोजना सञ्चालन गर्न सकिने गरी भएको कानुन संशोधनलाई सर्वोच्च अदालतले खारेज गर्नु संसदको क्षेत्राधिकारमाथिको अतिक्रमण भएको उनको भनाइ छ। पूर्वाधारविद सुवेदीले अदालतको फैसलापछि अहिले राष्ट्रिय निकुञ्ज र संरक्षित क्षेत्रमा बन्दै गरेका कुनै पनि पूर्वाधार अघि बढ्न नसक्ने अवस्था बनेको बताए।
न्यायिक सक्रियता र सैन्य सक्रियताले न प्रजातन्त्र अगाडि बढ्छ न जनतालाई चाहिँ मतलब जनताको अधिकार अगाडि बढ्न सक्छ। यो चाहिँ एक किसिमले प्रजातान्त्रिक पद्धतिमा लागेका ऐजरीहरूको रूपमा यसलाई लिइन्छ।
पूर्वाधारविद सुवेदीले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2081 जारी हुनु स्वागत योग्य भए पनि पछिल्लो फैसलाले सबैलाई निराशा बनाएको उल्लेख गरे। सर्वोच्चको आदेश यथास्थितिमा कार्यान्वयनमा गए जनता र विकास विरोधी हुने उनको भनाइ छ। अदालतको आदेशमा सरकार पुनरावलोकनमा जान जरुरी रहेको भन्दै पूर्वाधारविद सुवेदीले कानुन बनाउने काम संसदको भएकाले यसको अपनत्व संसदले लिन जरुरी रहेको बताए। भारतीयहरू नेपाल छिर्दा 25,000 रुपैयाँ मात्र लिएर आउन पाइने अफवाहका कारण रूपन्देहीमा भारतीय पर्यटक मात्र होइन, पर्यटन व्यवसायमा समेत समस्या देखिन थालेको छ। भैरहवा तथा आसपासका नेताहरू मात्र होइन, मन्त्रीहरू आउँदा पनि 25,000 भारतीय रुपैयाँको प्रतिबन्ध हटाउन पर्यटन व्यवसायीहरूले आवाज उठाउँदै आए पनि सुनवाई भएको छैन। अहिले पनि विभिन्न स्थानमा 25,000 भारतीय रुपैयाँको सीमा हटाउनु पर्ने माग हुँदै आएको छ। तर नेपाल राष्ट्र ब्याङ्कले भने नेपालमा त्यस्तो बाध्यात्मक कानुन कतै उल्लेख नरहेको स्पष्ट पारेको छ। भारतीयहरू नेपाल भ्रमणका लागि मात्र नभई सीमावर्ती नेपाली बजारमा ठूलो परिणाममा क्यासिनो खेल्न आउने गरेका छन्। क्यासिनो खेल्न आउने भारतीयहरूलाई प्रहरीले 25,000को त्रास देखाउने गरेको पर्यटन व्यवसायी तथा होटल व्यवसायीहरूको छ।
यसको मूल
भारतीय मुद्रा 25,000को सीमा नरहेको जानकारी भए पनि सानो दरका मुद्रा ल्याउँदा त्यसले सहजता ल्याउने र बोक्न पनि गाह्रो हुने गरेको पर्यटकको गुनासो छ। लुम्बिनी प्रदेश प्रहरीले भने पर्यटकलाई यस्ता सानातिना कुराहरूमा दुःख नदिनु भनेर निर्देशन दिएको जनाएको छ। बुद्ध जन्मभूमि लुम्बिनीमा 500 कुलपुत्र प्रव्रज्या कार्यक्रम हुने भएको छ। अखिल नेपाल भिक्षु महासंघ र थाई भिक्षु महासंघको संयुक्त आयोजना तथा विभिन्न संघ संस्थाहरूको सहभागितामा सो कार्यक्रम हुन लागेको हो। आयोजकले बुधबार पत्रकार सम्मेलन गर्दै फागुन 14 देखि चैत 5 गतेसम्म बुद्ध जन्मभूमि लुम्बिनीमा हुने कार्यक्रममा 500 कुलपुत्र सहभागी हुने जनाएको छ।
अब बुद्ध जन्मभूमि नेपालमा बुद्धको शिक्षालाई अझ व्यापक रूपमा प्रचार प्रसार गर्ने र साथसाथै यो जुन भगवान बुद्धले जुन प्रव्रजित हुने, जुन प्रव्रजित गृहत्यागी हुनुको एउटा उद्देश्य जुन देखाउनु भएको छ भगवान बुद्ध व राजकुलमा जन्मनु भए तापनि उहाँ जुन गृहत्याग गर्नुभएर राजपाट त्याग गर्नुभएर उहाँ जुन गहन ध्यानमा लाग्नु भएर बुद्ध हुनुभयो।
कार्यक्रममा भाग लिन इच्छुक धर्मावलम्बीले अखिल नेपाल भिक्षु महासंघ विश्व शान्ति विहार अक्षेश्वर महाविहार पुल्चोक ललितपुरमा सम्पर्क गर्न आह्वान गरिएको छ। शहीद दशरथ चन्दको निवासमा आज शहीद दिवस विभिन्न कार्यक्रमका साथ मनाइएको छ। कार्यक्रममा दशरथ चन्द माविका विद्यार्थीले परम्परागत भडा नृत्य प्रस्तुत गरेका छन्। स्थानीय स्तरमा भारत नाच पनि वीर रस केन्द्रित यो नृत्यमा गीतका माध्यमले पुर्खाको कीर्तिगाथा अभिव्यक्त गर्ने गरिन्छ। भारतको उत्तराखण्ड र नेपालको सुदूरपश्चिममा प्रचलित यो नृत्य गीत पछिल्ला दिनमा लोप हुँदैछ। शहीद दिवसको अवसरमा चितवनको भरतपुरमा स्वास्थ्यका लागि हिँडाई कार्यक्रम गरिएको छ। समयको आधुनिकतासँगै धेरैको व्यस्तता मोबाइल, कम्प्युटर लगायतमा हुने हुँदा शारीरिक व्यायाम कम हुनाले हिँड्नुपर्छ भन्ने सन्देश दिन अस्पताल विकास समिति कर्मचारी युनियनले कार्यक्रमको आयोजना गरेको हो। शारीरिक व्यायाम नहुँदा नसर्ने रोगहरू बढ्दै गएको भन्दै नियमित हिँडाइका लागि कार्यक्रमले प्रोत्साहित गर्ने आयोजकको विश्वास छ।
अब यो सहरी जीवनमा हामी कम हिँड्न थाल्यौँ, कम दौडिन थाल्यौँ, काम पनि अब यो मानसिक काम चाहिँ बढी हुने र शारीरिक एक्टिभिटी कम हुने भएको हुँदा र यसले चाहिँ धेरै नसर्ने रोगहरू क्यान्सर, मुटुको बिमारी, स्ट्रोक, हार्ट एट्याक, सारा यो कोलेस्ट्रोल बढ्ने यस्ता समस्याहरू बढेको हुँदा चाहिँ हामीले जनचेतना पनि होस् भनेर सन्देशमूलक कार्यक्रम वाक फर हेल्थ भनेर चाहिँ आज आयोजना गरेका हौँ।
हाम्रा वीर शहीदहरूप्रति सम्मान गर्दै शहीद दिवसको दिन एउटा कार्यक्रम आयोजना गरौँ भन्ने हेतुले अस्पताल विकास समिति कर्मचारी युनियनको अध्यक्षको नाताले र सम्पूर्ण परिवारको हिसाबले यो चाहिँ म वाक फर हेल्थ भन्ने जुन हेल्थसँग रिलेटेड प्रोग्राम छ, यो चाहिँ आम जनतामा एउटा विशेष स्वास्थ्य सम्बन्धी एउटा विशेष सन्देश जाओस् भन्ने हिसाबले चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेका।
अहिले जुन बढिरहेका रोगहरू हार्ट एट्याक हुन्, अरू लगायतका रोगहरूको लागि कन्ट्रोल गर्न हामीले सकिन्छ भन्ने एउटा सन्देश कहीँ भनेर दिइन्छ, कहीँ देखाएर दिइन्छ। र विशेष गरी सूचना तथा सञ्चार माध्यमहरू अहिलेको आइटीको जमानामा हामी सबैले चाहिँ यसलाई प्रचार प्रसार गरेर एउटा सन्देश भरतपुर हस्पिटलबाट सबै ठाउँमा पुगोस् भन्ने हिसाब किताबले यो कार्यक्रम आयोजना गरिएको।
स्वास्थ्यका लागि हिँडाई कार्यक्रममा वरिष्ठ चिकित्सक प्राध्यापक डाक्टर गोविन्द केसी पनि सहभागी भएका थिए। विगत एक हप्तादेखि उनी अस्पतालमा रहेर बिरामीहरूको उपचार गर्दै आएका छन्। भरतपुर अस्पताल परिसरमा भेला भएर चिकित्सक, स्वास्थ्यकर्मी, कर्मचारी एवं अस्पताल विकास समितिका अध्यक्ष एवं सदस्यहरू सहितको सहभागितामा भरतपुर क्षेत्रको परिक्रमा गरेर पुनः अस्पतालमा आएर कार्यक्रम समापन गरिएको थियो। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाहरूको कथा, एभेन्युज एट सुखद खबर। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 7 दोसल्लेका बासिन्दाले व्यावसायिक सुन्तला खेतीलाई पुरै गाउँको आय स्रोत बनाएका छन्। वैदेशिक रोजगार र परम्परागत खाद्य बालीको विकल्पमा सुन्तला खेती गरेका दोसल्लेवासी स्वरोजगार र आत्मनिर्भर बनेका छन्। गत वर्ष 80 लाखको सुन्तला बिक्री भएको यहाँबाट यस वर्ष 1 करोड 60 लाख बराबरको सुन्तला बिक्री हुने अपेक्षा छ।
खाद्यान्न बाली चाहिँ उत्पादन हुन्थ्यो। जबकि हामीले 2068 सालमा हामीले सुन्तलाको सुरुवात गऱ्यौँ। अनि त्यो जब हामीले सुरुवात गर्नुभन्दा पहिला हामीले पोखरा माटो परीक्षण केन्द्रबाट विज्ञहरू ल्याएर माटो परीक्षण गऱ्यौँ। त्यसपछि यहाँ सुन्तला खेती गर्ने योग्य ठाउँ छ भनेर उहाँले भनेपछि हामीले सुन्तला खेती सुरुवात गरेका हौँ र अहिले हामीले झन्डै 13-14 वर्ष सुरु भयो र अहिले हामीलाई पहिलाको भन्दाखेरि धेरै परिवर्तन छ अहिले।
सुन्तला खेतीबाट आम्दानी हुन थालेपछि गाउँबाट बसाइँ सराई रोकिएको छ। पहिले बेनी, पोखरा लगायतका ठाउँमा बसाइँ सराई गरेकाले समेत गाउँमा फर्किएर बाँझिएको जग्गामा सुन्तला रोपेका छन्।
अहिले त मजबुर अनि आम्दानी दिएको छ। मेरो लगभग 80वटा 90वटा जति फल्ने बोटहरू छ, सानो चाहिँ 50वटा छ। अहिले 9 लाख 10 लाखको बेचियो भनौँ न। त्यसपछि अब यहाँ सुन्तला फलाउन थालेपछि म गएन, यहीँ छु। म कतारमा 11 वर्ष काम गरेँ, त्यसपछि फर्केर आएँ। अनि त्यसपछि 7 वर्ष 8 वर्षको भए बुट्टाहरू बोटहरू। त्यसपछि म फेरि दुबई 3 वर्ष गएँ। 3 वर्षपछि अनि लगातार यतै।
पहिला त कोदो, मकै अनि भट्टोहरू लगाइन्थ्यो। अनि यो हामीले यो सुन्तला खेती गर्न थालेपछि हामीलाई आर्थिक आम्दानी भएको छ। अनि यहाँको कृषकहरूले चाहिँ एउटा यो आम्दानी भइसकेपछि रोजगारीको आम्दानी के अरे रोजगारीको बाटो भएको छ। अनि यहाँको कृषकलाई चाहिँ के अरे आर्थिक चाहिँ विकास भएको छ।
अहिले पोखरा र काठमाडौँका व्यवसायी बगैँचामै पुगेर सुन्तला खरिद गरिरहेका छन्।
कुल 42 घरधुरीको बसोबास रहेको दोसल्लो गाउँमा सबैले सुन्तला खेती गरेका छन्। दोसल्लेमा 10,000 सुन्तलाका बोट छन्। अर्घाखाँचीको सन्धि खर्कमा निशुल्क स्वास्थ्य परीक्षण शिविर सञ्चालन गरिएको छ। सन्धि खर्क पोलिक्लिनिकले तेस्रो वार्षिकोत्सव पारेर शिविर सञ्चालन गरेको हो। सामाजिक उत्तरदायित्व अन्तर्गत पोलिक्लिनिकले बिरामीलाई निशुल्क स्वास्थ्य परीक्षण शिविर तथा केही रोगका बिरामीलाई निशुल्क औषधि वितरण सहितको शिविर सञ्चालन गरेको हो।
संस्थाले कमाउने भन्दा पनि बिरामीलाई कस्तो किसिमको सेवा दिने हो, हामी प्रत्येक वर्ष छुटको व्यवस्था गर्दै जानेछौँ। सबभन्दा मान्छेलाई बिरामी रोगले नै ग्रस्त पारिरहेको हुन्छ, त्यसको लागि चाहिँ हामी चाहिँ सहकारी हुँदै बिरामीको सेवा गर्दै जाने हो भन्ने सोच हामी छौँ।
फोक्सोको पल्मोनरी फङ्सन टेस्ट प्लस चाहिँ मुटुको गर्नु पर्यो भने मुटुको इको स्क्रिनिङ समेत हुन्छ भने एक्सरे हुन्छ, नेबुलाइजेसन हुन्छ, दमको लागि एक्सरे हुन्छ भने रगत टेस्टहरू सबै हुन्छ। रगतमा पनि हर्मोनसम्म पनि यहाँ चाहिँ हुन्छ। त्यसै गरी चाहिँ गर्भवतीको पनि हुन्छ।
त्यही पनि कसैले चाहिँ हस्पिटलमा जान गाह्रो भएको छ, जानलाई चाहिँ ऊ भइराखेको छ, समय नमिल्न सक्छ र बिहान बेलुको समयमा चाहिँ यहाँहरूले चाहिँ यहीँ आएर पनि सेवा पाइराख्नु भएको छ। अब उहाँहरूले यो संस्थालाई जस्ट रन गर्नको लागि यहाँबाट कुनै अघि नै राजेन्द्र सरले भनिहाल्नुभयो, कुनै नाफा साफा भन्दा पनि यहाँबाट दिने सेवाहरू सर्वसुलभ हुन्, जनताको पहुँचमा हुन्।
निशुल्क स्वास्थ्य शिविरमा उपचार गर्न पाएपछि सर्वसाधारणहरू खुसी भएका छन्। पोलिक्लिनिकले सन्धि खर्कमा विशेषज्ञ चिकित्सक र सेवासहितको सेवा प्रवाह गर्दै आएको छ, जसका कारण सामान्य बिरामी हुँदा पनि जाँच र उपचारका लागि बुटवल तथा काठमाडौँ जाने बाध्यता रहेको छ। अबको पालो कृषि खबर। गण्डकी प्रदेशको म्याग्दी जिल्लाको बेनी नगरपालिका 1 रत्नेचौरमा तोरी खेतीप्रति किसानको आकर्षण बढ्दै गएको छ। तोरी खेतीलाई जङ्गली जनावरले पनि असर नगर्ने र छिटो उत्पादन लिने बाली भएकाले तोरी खेती गर्ने किसान बढ्दै गएका हुन्। बजारको तेल स्वस्थकर नहुने भएकाले आफै तोरी उत्पादन गरेर तेलको उपयोग गर्न बाँकी भएको बेच्ने गरेको स्थानीय बताउँछन्।
उत्पादन भएको त यहीँ रत्नेचौरमा आफै पुगेर पनि केही बिक्री गरेको अवस्था पनि छ। तोरीको तेल पनि यहाँबाट चाहिँ लोकल तोरीको तेल, अर्ग्यानिक तरिकाको तोरीको तेल यहीँ बिक्री पनि हुन्छ। यहीँबाट घर घरबाट बिक्री गरेको अवस्था पनि छ, यहाँ पुगिकन पनि।
रत्नेचौर क्षेत्रका स्थानीयहरूले उत्पादन गरेको तोरी स्थानीय मिलमै प्रशोधन हुँदै आएको छ। अन्य क्षेत्रबाट आएका मानिसले समेत यहाँको तेल किनेर लैजाने गरेका छन्।
अर्दमदेखि लिएर जामडुकडुक र चोरीपानी केलीबाट यहाँ तोरीको एकदम भिड हुन्छ। धेरैले यहाँ आएर तेल राम्रोसँग निक्ल्यो भनेका छन्। अरू ठुलो मिलमा भन्दा यसमा सानोमा हातले मिच्न परेन। तेल पनि यहाँ राम्रैसँग।
रत्नेचौरको तोरी खेतीले केही वर्षदेखि पर्यटकलाई समेत आकर्षित गर्दै आएको छ। कृषि ज्ञान केन्द्रको तथ्याङ्कले पनि केही वर्ष यता म्याग्दीमा तोरी उत्पादन बढ्दै गएको देखाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। संविधान कार्यान्वयनमा देखिएका समस्या फुकाउन संशोधन गर्ने प्रधानमन्त्री ओलीको भनाई, जनस्तर उकास्ने गरी सरकारले काम गरिरहेको दावी।
समृद्धि हासिल गर्न सङ्कल्पित रहेको नेपाल।
चैत 24 गते काठमाडौँमा जनप्रदर्शन गर्ने समाजवादी मोर्चाको निर्णय, अन्य दलहरूलाई पनि मोर्चामा सहभागी हुन आह्वान।
विरोध प्रदर्शन सहितको अनि चाहिँ काठमाडौँमा सभा गरौँ भन्नेमा हामी पुगेका छ।
अर्थतन्त्र उत्पादन भन्दा व्यापारमुखी बन्दै गएको देउवाको भनाई, उद्यमशीलता मार्फत आत्मनिर्भरता र रोजगारी सिर्जना गर्नुपर्नेमा जोड। केबलकार निर्माणलाई लिएर प्रमुख धार्मिक स्थल पाथिभरा अशान्त, वार्ताबाटै विवादको समाधान खोज्न माग।
विवादको सबै पक्षलाई राखेर समाधान निकाल्नुपर्छ, त्यो नै उपयुक्त हुन्छ।
बल्खु तरकारी बजारमा विषादी परीक्षण, अधिकांश तरकारी खान योग्य भेटिएको खाद्य विभागको भनाई।
राज्यले तोकेको मापदण्डभन्दा बढी भने चाहिँ हामी त्यसलाई होल्ड गर्छौँ।
र एन्फा महिला लिगको उपाधि एपीएफलाई नेपाल पुलिस 4-0 गोल अन्तरले पराजित।
अबको पालो एभिन्युज एट स्पोर्ट्स। नेपाल एपीएफ क्लबले एन्फा महिला लिगको उपाधि जितेको छ। बुधबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा नेपाल पुलिस क्लबलाई 4-0 गोल अन्तरले हराउँदै एपीएफ च्याम्पियन बनेको हो। एपीएफको जितमा सबिता राणा मगरले 2, सुरु लिम्बू र अनु लामाले समान 1-1 गोल गरे। सबिताले 64औं, 83औं, सुरुले 69औं र अनुले इन्जुरी समयमा गोल गरिन्। एपीएफले लिगमा तेस्रो पटक पुलिसलाई हराएको हो। एपीएफ लिगमा एक खेलमा मात्र बराबरीमा रोकिएको थियो भने बाँकी सबै खेल जितेको थियो। अपराजित रहँदै च्याम्पियन बन्ने क्रममा एपीएफले पहिलो चरणको लिगमा 9 खेलमा 8मा जित र 1मा बराबरी गर्दै 25 अङ्कका साथ शीर्ष स्थानमा रहँदै अन्तिम चरणमा स्थान बनाएको थियो। अन्तिम चरणमा डबल राउन्ड रोबिन फर्म्याटमा भएको खेलमा एपीएफले 8मा 8 खेल नै जितेको हो। उपाधिसँगै एपीएफले 10 लाख र दोस्रो भएको पुलिसले 5 लाख रुपैयाँ प्राप्त गरेको छ। सभापति कप फुटबल प्रतियोगिताको ट्रफी अनावरण गरिएको छ। नेपाली कंग्रेस लोकतान्त्रिक खेलकुद संघ महाधिवेशन निर्देशन समितिको आयोजनामा राजधानीमा जारी सभापति कप फुटबल प्रतियोगिताको ट्रफी अनावरण गरिएको हो। शहीद दिवसको अवसर पारेर काठमाडौँको शहीद गेटमा आयोजकले ट्रफी अनावरण गरेको हो। महाधिवेशन निर्देशन समितिले आज शहीद दिवस परेकाले ट्रफी शहीद गेटमा अनावरण गरेको जनाएको छ। माघ 10 गतेदेखि सुरु भएको नकआउट फुटबल प्रतियोगिताको फाइनलमा सङ्कट क्लब र आयोजक लोकतान्त्रिक खेलकुद संघ बागमती प्रदेश बागमती फाइनलमा प्रवेश गरिसकेका छन्। प्रतियोगिताको विजेतालाई नगद 26 लाख र उपविजेतालाई 13 लाख रुपैयाँ प्रदान गरिनेछ। केपी ओली कप फुटबल प्रतियोगिताको तेस्रो संस्करण आगामी फागुनको दोस्रो सातादेखि सुरु हुने भएको छ। राष्ट्रिय युवा संघ नेपालको आयोजनामा आगामी फागुन 11 गतेदेखि 19 गतेसम्म केपी ओली कपको तेस्रो संस्करण हुन लागेको हो। युवा संघले बुधबार पत्रकार सम्मेलन आयोजना गर्दै प्रतियोगिताबारे जानकारी दिएको हो। प्रतियोगितामा ए डिभिजन क्लब र विदेशी गरी कुल 10 टोलीले प्रतिस्पर्धा गर्नेछन्। आयोजकका अनुसार प्रतियोगिताको क्वार्टर फाइनल खेल सातदोबाटो स्थित एन्फा कम्प्लेक्स मैदान र सेमी फाइनलका खेलहरू त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने भएका छन्। युवा संघका अध्यक्ष क्षितिज थेवेले युवालाई खेलकुदमा जोड्ने उद्देश्य अनुरूप युवा संघका संस्थापकको नामबाट प्रतियोगिता आयोजना गर्दै आएको जानकारी दिए। अबको पालो खास खास खबर। काठमाडौँ महानगरपालिकाले शहीद दिवस मनाएको छ। आज महानगरपालिकाले लैनचौरमा रहेको शहीदहरूको शालिगमा माल्यार्पण र पुष्पगुच्छा अर्पण गरेर दिवस मनाएको हो। सो अवसरमा महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले शहीदहरूको सपना पूरा गर्नका लागि नेतृत्ववर्गले एकै ठाउँमा उभिएर काम गर्न जरुरी रहेको बताए। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्ष 2082-83 मा सङ्घीय समपूरक र विशेष अनुदान अन्तर्गत कार्यान्वयन हुने आयोजना र कार्यक्रमको प्रस्ताव माग गरेको छ। प्रदेश र स्थानीय तहलाई परिपत्र गर्दै आयोगले यी शीर्षकमा अनुदान लिन आगामी फागुन 15 गतेभित्र योजना तथा कार्यक्रमको विस्तृत विवरण सहितको प्रस्ताव पेश गरिसक्न भनेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमा सुधार सम्बन्धी कार्ययोजना प्रधानमन्त्री केपी ओलीलाई बुझाएका छन्। कार्ययोजनाका आधारमा मन्त्री परिषद बैठक मार्फत स्वास्थ्य बीमामा सुधार सम्बन्धी निर्णय हुने मन्त्रालयले जनाएको छ। प्रतिवेदनमा 5 लाखको लक्ष्यमा पुग्न सकिने विषयवस्तु समावेश छ। अबको पालो एभिन्युज 8 मौसम। गत 24 घण्टामा आंशिक बदली भई तराईका विभिन्न भागमा कुहिरो लाग्यो।
आज राति कोशी, गण्डकी र कर्णालीको पहाडी भूभागमा आंशिक बदलीका साथै उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभर मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।